हुन्छ, अधर्मको फैलावट हुन्छ, तब तब उहाँ एउटा मनुष्यको शरीरमा हैन, मानिसको शरीरमा आएर उहाँको निधारमा प्रवेश गर्नुहुन्छ। गर्भ पेटमा होइन, आमाको गर्भभित्र भगवानले बास बस्नुहुन्न आमाहरू। भगवानले ब्रह्माको निधारमा आएर उहाँको मस्तिष्कमा आएर सवारी गर्नुहुन्छ र उहाँको परकाया प्रवेश भनेको अर्काको शरीरमा प्रवेश गरेर उहाँको श्री मुख कमलबाट बोल्नुहुन्छ, बोलेर अनि ज्ञान दिनुहुन्छ। भगवानले ज्ञान दिनुहुन्छ के त भन्दा पहिला आत्माको ज्ञान दिनुहुन्छ, अनि परमधामको तिम्रो घर परमधाम हो, तिमी आत्मा हौ भनेर ज्ञान दिनुहुन्छ, अनि परमधाम तिम्रो घर हो भन्नुहुन्छ। अनि फेरि भगवानले सृष्टिको सबै इतिहास पढाउनुहुन्छ। यो सृष्टिको कल्पको सुरुमा बिउ रूप परमात्मा बिउबाट दुईटा पात निस्किन्छन् अरे कि पहिला सुरु दुईटा पात भनेको के त भन्दा श्री राधा र कृष्ण। बिउ भनेको परमात्मा निराकार, जस्तो बिउ त निराकार हुन्छ नि, बिउ रोपेपछि पहिला सुरु दुईटा पात निस्किन्छ कि तीनटा पात अहिलेसम्म निस्केको हामीले देखेका छैनौँ। ओहो कस्तो तीन पाते निस्किएछ भन्छौँ नि, कहीँ अगतिलो केही देख्यौँ भने। बिउ हुन्छ, बिउ हुनुहुन्छ परमात्मा, अनि बिउबाट चाहिँ श्री राधा र कृष्णको जन्म हुन्छ। सृष्टि रूपी कल्प वृक्षको पहिलो मानव बनाउ देवात्मा श्री राधा र कृष्णको जन्म हुन्छ। अनि त्यसरी सृष्टि प्रकरण हुँदै जान्छ, ठुलो हुँदै जान्छ। अनि 8 जना देवता, 16,108 जना देवी देवताको श्री कृष्णको वंशावली हुन्छ। हेर्नुहोस्, श्री कृष्णको दुनियाँ हुन्छ, श्री कृष्णको महल हुन्छ, श्री कृष्णको गाई हुन्छन्, श्री कृष्णको संसार हुन्छ। यसरी चाहिँ श्री कृष्णको दुनियाँलाई सूर्यवंश भनिन्छ भनिनुभयो परमात्माले, यो रच्नुहुन्छ रचयिताले। अनि फेरि त्रेता युगमा राम सीताको दुनियाँ हुन्छ। अनि 2500 वर्षसम्म यो धरतीमा बाढी पहिरो नजाने अनि नदीहरू आफ्नै ठाउँमा बस्ने सुन र हिराका महलमा तपाईँ हामी बसोबास गर्दा रहेछौँ। हेर्नुहोस्, त्यहाँ एकै धर्म, एक राज्य, एक जात, एक भाषा हुँदो रहेछ। 2500 वर्षसम्म लडाइँ झगडा नहुने विकारबाट त्यहाँ सन्तानको उत्पत्ति पनि कसरी भन्दा दृष्टिको माध्यमबाट सङ्कल्प गर्न साथ बच्चा हातमा प्रकट हुने रहेछन्। विकारी भोग बलबाट होइन कि योग बलबाट त्यहाँ बच्चाको जन्म हुने त्यस्तो सृष्टिको बारेमा भगवानले बताउनुहुन्छ। अनि द्वापर युग आएपछि अनि त्यो योग बल सिद्धिएपछि अनि मान्छे भोगी विकारी भएर विकारी तरिकाबाट बच्चा। त्यो भएर श्रीकृष्णको शिरमा मुजुरको प्वाख देख्नुभएको छ नि। मुजुर कसरी, मुजुरको प्वाख देखाउनको अर्थ के रहेछ भन्दा जसरी मुजुरको भाले र पोथी हुन्छ, भालेले के गर्छ भने जब इन्द्रेणी लागेको पानी आएको बेलामा भाले मजुर खुसी भएर प्रकृतिलाई देखेर एकदम नाच्दछ। त्यो नाच्ने बेलामा भाले मुजुरको आँखाबाट एकदम आँसुको ढिका खस्छ। त्यो आँसुको ढिकालाई चाहिँ पोथी मजुरले, पोथी मजुर मयुरले चाहिँ त्यो आँसुलाई खान्छिन् र त्यो खाएपछि उनको पेटमा गर्भधारण हुन्छ। हेर्नुहोस्, उनीहरूको शारीरिक सम्पर्कबाट होइन कि उनीहरूको आँसुबाट गर्भधारण हुन्छ। त्यो भएर मयुरलाई एकदम पवित्र पन्छी मानिन्छ। त्यो भएर तपाईँ हामी सानो सानोमा पनि किताबमा मजुरको प्वाखहरू राख्थ्यौँ, घरमा पनि मजुरको प्वाख राखिन्छ। श्रीकृष्णको मुकुटमा मयुरको प्वाख राख्नको कारण यो हो कि उहाँ चाहिँ योग बलको सृष्टि थियो, उहाँ विकारी भोगी हुनुहुन्थेन, पवित्रताको सृष्टि थियो भन्नको खातिर उहाँ चाहिँ मयुरको पंख राखिएको। हेर्नुहोस्, अनि 2500 वर्ष बितेपछि योग बल नष्ट भएपछि हामीहरू के हुँदो रहेछौँ, हाम्रो आत्मा चाहिँ शरीरमा आकर्षित हुँदो रहेछ। अनि त्यसपछि विकारी भएपछि पृथ्वीमा एकदम ठुलो भूकम्प जाँदो रहेछ। हेर्नुहोस्, भूकम्प गइसकेपछि यो पृथ्वी जो भारतवर्ष छ यो चाहिँ 5वटा खण्डमा टुक्रिएर जाँदो रहेछ। अनि अहिले अमेरिका, अस्ट्रेलिया जस्तो देशहरू खण्डित भएर फाट्दो रहेछ कि फाटिसकेपछि संसार विखण्डन हुँदो रहेछ। हेर्नुहोस्, त्यसपछि फेरि द्वापर युगमा शिव बाबाले परमधामबाट यो संसारमा दुःख अशान्ति भएको हुनाले इब्राहिम, बुद्ध र क्राइस्ट तीनजना धर्मपितालाई पठाउनुहुन्छ। उहाँहरूले तीनटा कुरा सिकाउनुहुन्छ कि धर्मपिता आएर क्राइस्टले लभ is God भन्ने प्रेम सिकाउनुहुन्छ, महात्मा बुद्धले शान्ति र अहिंसा सिकाउनुहुन्छ, इब्राहिमले जीवन जिउने कला सिकाउनुहुन्छ कि। तर पनि आज मान्छेले बुद्धलाई मान्छन्, बुद्धको मूर्तिमा गएर यति ठुलो ठुलो धुपबत्ती बाल्छन्, फलफुल चढाउँछन्, तर बुद्धले भनेको मान्दैनन्। हेर्नुहोस्, बुद्धले त एउटा कमिलो पनि नमार्ने भन्नुभएको छ नि त। तर आज हामीले हेऱ्यौँ भने बुद्ध धर्म मान्ने मान्छेले जति हिंसा कसैले गर्दैनन्। हेर्नुहोस्, जबकि बुद्धले त्यस्तो शिक्षा दिनुभएको छ। त्यस्तै चाहिँ जिजस क्राइस्टले के भन्नुभयो? लभ is God भन्नुभयो। यदि तिमीले भगवानलाई प्रेम गर्छौ भने संसारको सबै मान्छेलाई त के जीव जन्तुलाई पनि प्रेम गर, अनि बल्ल तिमीले भगवानलाई पाउन सक्छौ भनेर जिजस क्राइस्टले भन्नुभएको थियो। तर क्रिस्चियन धर्ममा मान्ने मान्छेमा जति नफरत र घृणा चाहिँ आज कोही मान्छेमा छैन। हेर्नुहोस्, जिजस क्राइस्टले त्यति राम्रो शिक्षा दिनुभयो, लभ is God भन्नुभयो, तर धर्मपितालाई मान्छेले माने, तर धर्मपिताले भनेको ज्ञानलाई मान्छेले मानेनन्। हेर्नुहोस्, त्यस्तै इब्राहिमले पनि त्यस्तै शिक्षा दिनुभयो, तब कसैले पनि त्यो शिक्षा नमाने पनि पछि आज आत्मघाती बमहरू बने। हेर्नुहोस्, लभ is God भन्ने मान्छेले आज त्यही ठाउँमा चाहिँ मानिसलाई मार्ने यति ठुला एटम बम, हाइड्रोजन बमहरू बनाएर बसेको छन्। त्यसैले लास्टमा सबै पठाएपछि पनि यो संसारको समस्या जिउको त्यौँ भएपछि के भयो त भन्दा धर्मनेता कसैले पनि समस्यालाई समाधान गर्न नसकेपछि पार ब्रह्म परमेश्वर ज्योतिर्बिन्दु परमात्मा शिव बाबा, भगवान शिव, ज्योतिर्बिन्दु शिव, पशुपति शिव, सोमनाथ, बद्रीनाथ, केदारनाथ, साम्ब शिव, जसलाई हामीले प्रेमले बाबा भनेर ज्योतिर्बिन्दुलाई भन्यौँ, यस्तो शिव बाबा सन् 1937 मा प्रजापिता ब्रह्माको मानवीय तनमा आएर द्वितीय विश्वयुद्ध हुनुभन्दा पूर्व परमात्मा उहाँको तनमा प्रवेश गरेर यो ईश्वरीय विश्वविद्यालयको स्थापना गर्नुभयो। हेर्नुहोस्, भागवतमा पनि लेखेको छ, वासुदेव गृह जन्म। वासुदेव भनेको जसले आफ्नो शरीरमा भगवानलाई वास दिनुहुने उहाँ नै मानव हुनुहुन्छ। हेर्नुहोस्, त्यसैले गर्दा प्यारी प्यारी आमाहरू, यसरी निराकार परमात्मा आएर यो मिसन चाहिँ अहिले संसारको 150 राष्ट्रमा 10,000 जस्तै यस्तै आश्रमहरू खोलेर यो भगवानको कार्य हो। हेर्नुहोस्, यो मान्छेको कार्य होइन आमाहरू, मान्छेले चलाएको कार्य न कोही देवताले चलाएको कार्य पनि होइन यो, न कोही ऋषिमुनिले चलाएको ओम शान्तिको आश्रम ऋषिमुनिले चलाएको पनि होइन, देवताले चलाएको पनि होइन, न कोही खानी मानीले यो चाहिँ स्वयं निराकार ज्योतिर्बिन्दु परमात्मा शिव बाबाले चलाएको यो चाहिँ मिसन र यो चाहिँ ज्ञान हो। हेर्नुहोस्, विश्वास गर्ने जतिलाई जसलाई पुण्य कर्मले प्रेरित भएका आत्माले तत्काल यो मिसनलाई, यो चाहिँ बाटोलाई, ज्ञान मार्गलाई फलो गर्नुहुन्छ, पछि लाग्नुहुन्छ। उनलाई एक शब्दभन्दा टचिङ हुन्छ। जो कृष्णजीको दुनियाँमा जानेवाला हुनुहुन्छ, कृष्णको खानदानमा गएर विष्णुकुलमा जानेवाला हुनुहुन्छ, उहाँलाई यो कुरालाई एकदमै टच हुन्छ। त्यसैले गर्दा यो हामीले हिजो चाहिँ सृष्टि प्रकरणको विषयमा कसरी ब्रह्माजीको दिन र रात, सत्य र त्रेतालाई दिन भनियो, द्वापर र कलियुगलाई रात भनियो, र आज हामी दिव्य दृष्टिको बारेमा यिनै कुराहरू अर्जुनलाई भगवानले सम्झाउँदै जाँदा तिमी चिन्ता नमान, यो संसारको विषयमा सोचेर दुखी नहौ भनेर सम्झाउँदै लैजानुहुन्छ। र यो 11 अध्यायमा आइसकेपछि अर्जुनले के भन्नुहुन्छ भने, हे भगवान, तपाईँको अनुग्रह र कृपाले गर्दा मलाई आत्माको ज्ञान थाहा भयो, कर्मको पनि ज्ञान थाहा भयो, कसरी कर्म गर्नु पर्दो रहेछ, सृष्टि प्रकरणको विषयमा पनि मलाई थाहा भयो। यदि तपाईँले ममाथि दया र कृपा गर्नुहुन्छ भने अब मैले तपाईँको त्यो ऐश्वर्यमय रूप अनि तपाईँको कान्तिमय रूप, विराट रूपको दर्शन गर्न चाहन्छु भनेर भनेपछि भगवानले के भन्नुहुन्छ भने, हे अर्जुन, मैले अहिलेसम्म यस्तो मेरो विराट स्वरूपको दर्शन अहिलेसम्म कसैलाई पनि गराएको छैन र भविष्यमा पनि तर तिमी मेरो अनन्य भक्त भएको हुनाले तिमीलाई सबै इच्छाहरू मैले पुरा गरिदिन्छु, तर यसको लागि मैले तिमीलाई दिव्य दृष्टि दिनपर्छ भन्नुभयो कि दिव्य दृष्टि बिना चाहिँ मेरो त्यो रूपलाई तिमीले देख्नै पाउँदैनौ भन्नुभयो। तेस्रो नेत्र। प्यारी आमाहरू, यो दुईटा आँखा जो चर्मचक्षु भनिन्छ, यो चर्मचक्षुले घर जग्गा छोरा छोरी धन सम्पत्ति यो सबै चिजलाई देख्छ, तर यो आँखाले भगवानलाई देख्दैन। मेरी प्यारी आमाहरू, यो आँखाले जति कोसिस गर्नुहोस् भगवानलाई देख्न सकिँदैन। जबसम्म हजुरले ज्ञान सुनेर भित्रको तेस्रो नेत्र खोल्नुहुन्न तबसम्म हजुरले भगवानलाई देख्न सक्नुहुन्न नि प्यारी मैया। त्यसैले गर्दा त्यो तेस्रो नेत्र के हो त आज म हजुरलाई बताउँछु कसरी खोल्ने। तेस्रो नेत्र भनेको भित्र आँखा। हजुर चाहिँ यहाँ हुनुहुन्छ, हजुर यहाँ बस्नुभएको छ, आँखा चिम्लेर हजुरको घरलाई देख्नुहोस् भन्यो भने देख्न सक्नुहुन्छ कि नै? भन्नुहोस् त आमा, सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न? हजुरले यहाँ बसेर आँखा चिम्लेर माछापुच्छ्रे हिमाललाई देख्नुहोस् भन्यो भने देख्न सक्नुहुन्छ कि नै? हजुर सकिन्छ, देख्न सक्नुहुन्छ नि। आँखा चिम्लेर काठमाडौँको पशुपतिनाथको मन्दिरभित्रको शिवलिङ्गलाई देख्नुहोस् भन्यो भने यहाँबाट देख्न सकिन्छ? सकिन्छ। हजुर कुन आँखाले देख्न सकिन्छ? भित्री आँखाले। कहिलेकाहीँ के हुन्छ, यो आँखा हेरिराखेको हुन्छ, कहाँ कहाँको कुरा भित्री आँखाले देख्छ, आँखा यत्तिकै टोलाएको हुन्छ, यहाँबाट जन्ती हिँडेर गयो भने देख्दैन है त्यो आँखा, हो कि होइन भन्नुहोस् त? होइन, हामी तपाईँकै अघिल्तिर हिँडेको थियौँ, देख्नुभएको थिएन भन्दाखेरि अह मैले त देखिनँ। किनभने मनले अर्कै कुरा, बुद्धिले अर्कै कुरा देखेर आँखा यत्तिकै हेरेको छ, बुद्धिले अर्कै कुरा देखेको छ भने अघिल्तिर मान्छे आएर नाचे पनि केही पनि देख्दैन। भनेपछि बुद्धिको आँखाले यसरी ध्यान दृष्टिबाट हेर्ने। साइन्टिस्टले के भन्छन्, हामीले मनको शक्तिलाई 90%मा लाई 10% पनि प्रयोग गरेका छैनौँ अरे। हेर्नुहोस् त। त्यसैले गर्दा यसरी हिजो अस्तिबाट हामीले तेस्रो नेत्र कसरी खोल्ने, बुद्धिको नेत्रबाट हजुरले चाहिँ उति माथि बस्ने, सूर्यभन्दा चन्द्रमाभन्दा ताराभन्दा पनि माथि बस्ने परमधाममा बस्नुहुने ज्योतिस्वरूप शिव बाबालाई बुद्धिको आँखाले सामने हजुर चाहिँ अनुभव गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यसैलाई नै भनिन्छ दिव्य दृष्टि, ज्ञान चक्षु। आत्मा जो यहाँ छ, त्यही भएर तेस्रो नेत्र देखाउने बेलामा हो यहीँनिर देखाउँछन् कि, किनभने यहीँनिर आत्मा छ नि, यहाँबाट सिधा, त्यही भएर टिका हामीले यहीँ लगाउँछौँ नि। यहाँ भित्रपट्टि आत्मा ज्योति टिकेको छ, त्यो ज्योति नै तेस्रो नेत्र हो कि, त्यो ज्योति बिन्दु नै तेस्रो नेत्र हो, आत्मा नै तेस्रो नेत्र हो। त्यो आत्माले देख्छ। आत्मामा बुद्धिको बुद्धि हुन्छ, त्यो बुद्धिलाई डिभाइन इन्साइट, अङ्ग्रेजीमा डिभाइन इन्साइट भनिन्छ, अन्तर्चक्षु भन्छ। त्यो अन्तर्चक्षुले भगवानको दर्शन गर्छ। हेर्नुहोस् ध्यानमा बसेर। त्यसैलाई भनेपछि भगवानले त्यो ज्ञान दिनुभयो। अनि त्यसपछि ज्ञान दिएपछि के देख्नुभयो त नि अर्जुनले भन्दा, त्यो दिव्य दृष्टि यसरी सरर दिव्य दृष्टि दिनुभयो। अनि उहाँले चाहिँ देख्नुभयो अरे कि आकाशमा के देख्नुभयो अरे भन्दा पहिला सुरु लाइट देख्नुभयो अरे कि अर्जुनले। 1000 सूर्य उदाउँदाखेरि जति प्रकाश हुन्छ, ज्योतिस्वरूप भगवानको त्यति नै सदृश्य प्रकाश थियो अरे कि। त्यस्तो प्रकाशलाई देख्नुभयो अरे। प्रकाशै प्रकाश, प्रकाशै प्रकाश, कति प्रकाश होला भन्नुहोस् त। त्यो पोल्ने प्रकाश होइन, त्यो शीतलता र शान्ति, प्रेम, आनन्द, करुणाको प्रकाश। त्यही भएर भगवानले आएर धरतीमा सुरुमा बोलेको वचन ओम थियो। त्यसपछि के बोल्नुभयो भगवानले भन्दा, निजानन्द स्वरूपम शिवोहम शिवोहम ज्ञान स्वरूपम शिवोहम शिवोहम प्रकाश स्वरूपम शिवोहम शिवोहम। म प्रकाश स्वरूप छु, प्रकाशै प्रकाशको मेरो बिन्दु रूप छ, प्रकाशै प्रकाश छु, प्रकाश स्वरूपम शिवोहम शिवोहम। अनि म ज्ञान स्वरूपम शिवोहम शिवोहम, म ज्ञानमय छु, म सृष्टिको आदि मध्य अन्त्यको ज्ञानमय छु, शिवोहम शिवोहम। निज आनन्दमय हुँ शिवोहम शिवोहम। यसरी परमात्मा आनन्द, सच्चित आनन्द स्वरूप। त्यही भएर भागवतको पहिलो स्वरूप छ सच्चिदानन्द रूपाय, सच्चिदानन्द रूपाय विश्व उत्पत्ति आदि हेतवे तापत्रय विनाशाय। जो सत चित भनेको उहाँको स्वभाव, चित भनेको स्वभाव कस्तो छ? एकदम सत्य छ हेर्नुहोस्, अनि आनन्द छ हेर्नुहोस्। यस्तो चाहिँ परमात्माको प्रकाश स्वरूप, ज्योति स्वरूप। त्यो शिवलिङ्गमा पनि हजुरले ध्यान गरेर हेर्दा, हजुरले भरे गएर ध्यान गर्न बस्दाखेरि हजुरले कल्पना गर्नुहोला, एकदम सुनको शिवलिङ्ग छ। त्यो शिवलिङ्गको बिचमा तीनटा रेखा छन्, तीनटा रेखाको बिचमा सानो ज्योति छ। त्यो ज्योति बिन्दुबाट 21 दिनसम्म हजुरले अभ्यास गर्नुहोला है। 21 दिनसम्म के सम्झनुहोस् भने सुनौलो शिवलिङ्ग छ, ध्यानमा देख्नुहोस् के मैले जे भनेछु, सुनौलो शिवलिङ्ग, सुनको शिवलिङ्ग छ। त्यो शिवलिङ्ग पनि लाइट नै लाइटको छ र त्यो लाइटको शिवलिङ्गमा तीनवटा रेखा छन्। तीनवटा रेखाको माझको रेखामा बिन्दु रूप ज्योति स्वरूप भगवान शिव बाबा हुनुहुन्छ, त्यहाँ बस्नुभएको छ। अनि हजुरले यहाँ आफ्नो निधारमा यहाँनिर आत्मा सम्झेर, सम्झिने हो नि त, के गर्न त पर्दैन, सम्झिने मात्रै त हो नि। सम्झेर आफूलाई आत्मा हो भनेर यहाँ सम्झेर शिवलिङ्गको माझको धर्सामा जो बिन्दु ज्योति बाबा हुनुहुन्छ, शिव भगवान हुनुहुन्छ, त्यहाँबाट हजुरले शान्तिको किरण निलो रङको, प्रेमको किरण हरियो रङको, शक्तिको किरण सुनौलो रातो रङको, सुनौलो रातो रङको, पवित्रताको सुन्तला रङको, अनि वैद्यनाथ शिव बाबा हुनुहुन्छ औषधिको किरण, सम्पत्ति जे चाहिन्छ हजुरलाई त्यसैको किरण बाबा परमात्मा शिव भगवान पशुपति परमात्माबाट त्यसरी लिने, त्यो ध्यानमा त्यसरी देख्नु होला कि यसरी भगवानलाई ध्यान गर्नु होला यसरी। किनकि हजुरले चाहिँ शिवलिङ्गमा जल चढाएको, बेलपत्र चढाएको पनि त्यो ज्योतिबिन्दुलाई हो नि त। दिनभरि भोकै बसेर तीनवटा पात भएको बेलपत्र चढाउनु भयो नि, चारवटा पाँचवटा तीनवटा भएन भने ओहो यो पात, यो बेलपत्रमा त तीनवटा रहन्छ, तिनटै भएको चाहिन्छ। किन त भन्दा बेलपत्रको पातको तीनटा हुन्छ तर काइनो चाहिँ एउटै हुन्छ नि, हो कि होइन भन्नुहोस् त? पात तीनवटा हुन्छ तर त्यसको भेट्नु अथवा काइनो चाहिँ एउटै हुन्छ। तीनवटा भनेको ब्रह्मा, विष्णु, शङ्कर त्रिदेवलाई पनि रचना गर्ने रचयिता ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ भनेर भगवानको कर्तव्यको महिमा गर्दै हजुर चराचर जगतका रचयिता ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा हामीलाई पालना, शङ्करद्वारा पापको विनाश गर्ने शिव बाबा भनेर दिनभरि भोकै बसेर हामीले बेलपत्र चढायौँ। त्यही भएर अङ्ग्रेजीमा पनि GOD God भनिन्छ, G for generator, O for operator and D for destroyer. हैन, ब्रह्माद्वारा स्थापना गर्ने, विष्णुद्वारा पालन र शङ्करद्वारा विनाश गर्ने उनै शिव निराकार पार ब्रह्म परमेश्वर परमधाम निवासी सर्वका पिता सबका मालिक एक हुनुहुन्छ। जुन भगवानको ज्योतिलाई स्वयं अर्जुनले देख्नुभयो अनि कसरी देख्नुभयो? आकाशमा एकैसाथ हजारौं सूर्य उदय हुँदा जति नै प्रकाश हुन्छ त्यो परमात्माको प्रकाश त्यस्तो खालको थियो। यति असीम प्रकाश थियो, यति असीम थियो जसको सीमा नै थिएन, जसलाई नाप्न सक्ने साधन नै थिएन। आश्चर्यचकित हर्षित भएर अर्जुनले भगवान परमात्मा पार ब्रह्म परमेश्वरलाई शिर झुकाएर हात जोडेर भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दा, के भन्नुहुन्छ भन्दा जोडेर के भन्नुहुन्छ, हे भगवान तपाईको यो ज्योतिर्मय महातत्व रूपलाई म जान्न चाहन्छु, तपाई को हुनुहुन्छ, तपाई को हुनुहुन्छ, म हजुर र हजुरको प्रवृत्तिलाई जान्न चाहन्छु भन्नुभयो। हेर्नुहोस् त, दिव्य दृष्टिले देख्दाखेरि त्यसरी देखेपछि अनि त्यसपछि परम ज्योति परमात्मा भगवानले प्रवेश गरिरहेका थिए। सिद्धहरूले भगवानको रूपलाई देखेर जयगान गरिरहेका थिए र राक्षसहरू भने डरले कामेर यता र उता भागिरहेका थिए, दुष्टहरू भागिरहेका थिए, तर सज्जनहरूले भगवानको गुणगान गाइरहेका थिए। फेरि पनि अर्जुनले भगवानलाई राम्रोसँग चिन्न नसकेर, हे भगवान तपाईँ कालको पनि काल महाकाल हुनुहुन्छ, तपाईले यो नकारात्मक शक्ति संसारको जति पनि छ त्यसलाई नाश गर्नुहुन्छ भनेर चाहिँ यो भगवानको जो रूप छ नि, विराट स्वरूपको रूप चाहिँ के हो, यसको अर्थ के हो भने पहिला त ज्योतिको दर्शन भयो। ज्योतिको दर्शन भइसकेपछि भगवानमा नै चाहिँ के त भन्दा यो चराचर जगत चाहिँ समाहित छ कि देवी देवता, यक्ष, राक्षस, किन्नर, दैत्य, पण्डित सबैजना यो चराचर जगत चाहिँ परमात्माको रचना हो भनेर परमात्मा रचयिता हुनुहुन्छ भनेर यो विराट संसारको हिस्सालाई चाहिँ सबै कुरालाई चाहिँ भगवानमै देखाइएको हो। हेर्नुहोस्, उहाँ नै रचयिता, उहाँ नै ब्रह्माद्वारा सृष्टि रच्ने, उहाँ नै विष्णुद्वारा पालना गर्ने र उहाँ नै शङ्करद्वारा विनिष्ट गर्ने, पापलाई नाश गर्ने महाकाल। त्यही भएर परमात्मा शिवको महाकालको मन्दिर छ कि उज्जैन भन्ने ठाउँमा परमात्मालाई महाकाल भनेर पूजा गरिन्छ कि महाकालेश्वर। देवीलाई महाकाली भनिन्छ भने महाकाली भनिन्छ दुर्गा माताको रूप। परमात्मा देवीलाई चाहिँ शिवशक्ति स्वरूपा महाकाली भनेर भनिन्छ भने परमात्मालाई उज्जैन भन्ने ठाउँमा महाकालको रूपमा पूजा हुन्छ शिवको, महाकालेश्वर। महाकाल भनेको कालले त एउटा मात्रै मान्छेलाई लैजान्छ, तर सृष्टिको प्रलय हुँदा विनाश हुँदा सबैलाई एकैचोटि यो पृथ्वीका सबै मान्छेलाई एकैचोटि यी शरीर रूपी कलेबरलाई शरीरलाई छुट्याएर सबैको ज्योतिर्बिन्दु आत्मालाई लिएर सबैको आत्मा ज्योतिलाई लिएर ज्योतिर्बिन्दु शिव बाबा परमधाममा त्यो ज्योतिको देशमा आत्मा ज्योति परमधाममा जाने भएको हुनाले हामी सबैलाई एकैचोटि मौरीको रानी, मौरीको रानीले कसरी सबै मौरीलाई लिएर उड्छिन् त्यसरी नै हामी सबै आत्माहरूका पिता परमात्माले हामी सबैलाई लिएर परमधाम जानुहुन्छ। त्यसैले उहाँको नाम महाकाल हो, हेर्नुहोस् शिवको नाम। त्यसैले गीता ज्ञानदाता परमात्मा यसरी शिव परमात्माको यो रूप छ, ज्योति रूप छ। त्यसैले उहाँले ब्रह्मा विष्णु र महेश्वरको रचना गर्नुहुन्छ। त्यसैले सर्वकालीन मनुष्यको प्रतिनिधि अर्जुनलाई यही उपदेश दिइन्छ कि तिमीले निर्भय भएर आफ्नो हैन जीवनमा कर्तव्य कर्मको पालना गरून्, किनकि अब यस्तो समय भयानक समय आउँछ। अति आदरणीय बुवाहरू, बहिनीहरू, आमाहरू यो कुरालाई मनमा लेखेर डायरीमा राख्नुहोला। अब हजुर सबैजना भगवानकोसँग कनेक्सनमा हुनु भएन भने अब तृतीय विश्वयुद्ध हुन्छ यो संसारमा। अहिले नै विश्वयुद्धको तयारी भइरहेको छ र यो संसारलाई 3 पटकसम्म ध्वस्त गर्ने एटम बम, हाइड्रोजन बमहरू बनेका छन्। अर्कोतिर चाहिँ जो मानिसले भगवानको शरणलाई ग्रहण गर्दैन उसले के पापै कर्मलाई छोड्दैन, ऊ चाहिँ यो संसारको विनाश हुँदा भुइँचालो जानेछ, त्यो भूकम्पमा च्यापिएर उसको दर्दनाक मृत्यु हुन्छ। हेर्नुहोस् त, यत्रो ठुलो पाप कर्मलाई मास्नको लागि भगवानले प्रकृतिलाई लिएर काम गर्नुहुन्छ। अनि यहाँ चाहिँ सिभिल वार हुन्छ, गृह युद्ध हुन्छ। आफ्नै देशका जनताहरू एक आपसमा धर्म, राजनीतिको, जातीयताको आधारमा लडी लडी मर्छन्। मान्छेहरू ज्ञान अमृतको प्यासी नभइकन मान्छेहरू रगतको प्यासी हुनेछन् र रगतको खोलो नलो बग्दछ। त्योभन्दा पहिला हामीले भगवानसँग आफ्नो मनको कनेक्सन जोडेर आफ्ना विचारलाई कसरी शुद्ध बनाउने, आफू कसरी पवित्र बन्ने, यो बाटोमा हामी खोजी गर्नुपर्छ। त्यही उद्देश्यले नै हामीले पर्सिबाट हजुरहरूलाई 7 दिनको कोर्समा जोड्न खोजिरहेका छौँ। हजुरको भित्र ज्ञान भएन, महाविनाशको बेलामा भित्र बुद्धिभित्र ज्ञान भएन भने आत्तिएर, हकानिएर, छटपटाएर, टेन्सन भएर, डिप्रेसन भएर हाम्रो मृत्यु हुन्छ। हेर्नुहोस्, जब हामीभित्र सृष्टिको पुरै ज्ञान भरिन्छ अनि ज्ञान जति हुनेछ त्यति भगवान्सँग ध्यान हुनेछ, अनि बल्ल हामी आफू बाँचेर अरूलाई पनि बाँचाउन सक्नेछौँ प्यारी आमाहरू। त्यसैले गर्दा परमात्मा महाकालको शरण लिनुहोला। निर्भय भएर त्यस्तो परिस्थितिमा आफूले संसारकोमा गर्नुपर्ने कर्तव्यलाई हामीले गर्नुहोला भनेर हामी सबै अर्जुनलाई परमात्माले ज्ञान दिनुहुन्छ। हे भगवान, तपाईँ चराचर जगतको पिता, पूजनीय सर्वश्रेष्ठ गुरु हुनुहुन्छ अरे। यी संसारमा गुरु त धेरै हुनुहुन्छ हेर्नुहोस्, हैन, तर जगत गुरु त एउटै हुनुहुन्छ परमात्मा। हेर्नुहोस्, सर्वश्रेष्ठ गुरु त्यसैले भनिएको छ जसको कुनै प्रतिमा छैन अरे कि। यस्तो अप्रतिम प्रभाव भएका तिनै लोकमा तपाईँ समान कोही छैन, अप्रतिम प्रतिमा भएको कोही छैन। त्यसैले हे भगवान, जसरी पिताले पुत्रको, मित्रले आफ्नो मित्रको, प्रियले आफ्नो प्रियाको अपराधलाई क्षमा गर्छन्, त्यसैले हजुरले पनि मेरो अपराधलाई क्षमा गर्नुहोस्। मैले जीवनमा के के अपराध गरेँ भनेर अर्जुनले चाहिँ के गर्छन् भने भगवानलाई आफ्नो गल्तीको चाहिँ क्षमा माग्छन्। मैले तपाईँलाई हे भगवान, हे सखे, हे यादव, हे कृष्ण भनेर चाहिँ सम्बोधन गरेँ भनेर चाहिँ उहाँले धेरै क्वेसन गर्नुभएको थियो। मैले चाहिँ तपाईँलाई कसरी सम्झौँ, कसरी याद गरौँ भनेर फेरि भगवानलाई यो 12 अध्यायमा फेरि भन्नुहुन्छ। अनि यो 12 अध्यायमा, 11 अध्यायमा यस्तो विराट रूपको दर्शन पाइसकेपछि 12 अध्यायमा जो अनन्य भक्तियोगको वर्णन गरेको छ, अनि त्यसमा भगवानसँग उहाँले भन्नुहुन्छ, हे भगवान, भगवान तपाईँको शुद्ध प्रेमलाई मैले कसरी प्राप्त गरौँ? शुद्ध प्रेमलाई, भगवानको प्यारलाई प्राप्त गर्ने उत्तम मार्ग के हो त? कसरी मैले तपाईँलाई म योगयुक्त भएर मेरो मन तपाईँमा लाग्छ? जसले भगवानले भन्नुहुन्छ सुगम र सबैभन्दा ठुलो माध्यम चाहिँ भक्ति योग हो अरे। भक्ति योगको साधनाले चाहिँ मैले मेरो पवित्र प्रेमलाई तिमीले पाउन सक्छौ। अब यो भक्ति योग भनेको के होला भन्नुहोस् त? अहिलेसम्म हामीले भक्ति भनेपछि हामीले पूजापाठ गर्ने, मन्दिर जाने, अनि नैवेद्य चढाउने, फलफुल चढाउने, धुपबत्ती फुलपाती टिपेर चढाउने, यसैलाई हामीले भक्ति भन्थ्यौँ कि। तर भक्ति भनेको के रहेछ भन्दा हृदयमा भगवानको प्रति अनन्य प्रेम हुनु कि, अतिशय प्रेम हुनु, अतिशय प्रेम हुनु भगवानप्रति। हेर्नुहोस् त, सुदामाले पूजापाठ खासै गर्नुहुन्थेन, तर सुदामाको मनमा भगवानप्रति अतिशय प्रेम थियो। हेर्नुहोस्, यस्तो प्रेम थियो, उहाँ चाहिँ 11 दिनको भोको हुनुहुन्थ्यो, तर उहाँका 4 जना छोराछोरी, श्रीमान श्रीमती 6 जना, एउटा दाना चामल थियो अरे, त्यो एउटा दाना चामललाई उहाँले चाहिँ 7 भाग लाउनुहुन्थ्यो अरे। 4 जना छोराछोरी, 2 जना श्रीमान श्रीमतीलाई 6 भाग, त्यस एउटा चामलको दानाबाट 1 भाग भगवानलाई छुट्याउने। भगवानलाई पिर पर्छ भनेर कहिले पनि आफ्नो गरिबीको बारेमा भगवानसँग कहिले पनि माग्नु भएन अरे। भगवानलाई दुःख पर्ला, पिर पर्ला, मेरो गरिबी मेरै कर्मको कारणले भएको हो, अघिल्लो जन्मको मेरै कुकर्मको कारणले म गरिब भएको हुँ, मैले भगवानसँग भगवानको लागि मैले गर्ने हो, भगवानको कार्य मैले गर्ने हो, भगवानलाई मागेर मैले झिझो बनाउने दुःख दिने होइन, कहिले पनि माग्नुहुन्थेन अरे कि। उहाँको श्रीमती चाहिँ सुशीला सुशीला पनि एकदमै धर्मात्मी हुनुहुन्थ्यो। सुशीलाले भन्नुभयो, भगवानसँग नमाग्नुहोस् ठिकै छ, तर भगवानलाई भेट्न त जानुहोस् नि, हजुरको अब बालसखा हुनुहुन्छ, भेट्न त जानुहोस्। म होइन भेट्न पनि म यहीँबाट सम्झिन्छु, होइन भेट्न जानुहोस्। मैले के दिने त, म यस्तो गरिब छु, दरिद्र छु, भगवानसँग रित्तै जान भयो भने के जाने, लिएर जाने त। उहाँले अर्काको घरमा ढिकटीमा कुटेको भुसबाट निफनेर कनिका, है कनिका होइन, त्यो ढिकटीमा चिउरा कुटेको, त्यो चिउराका कनिका थिए अरे कि चिउरा, त्यो चाहिँ 3 मुठी जति बनाएर एउटा पोको बनाएर लिएर जानुभएको छ। भगवानसँग सुदामा चाहिँ भगवानको घरमा माग्न जानुभएको होइन, भगवानलाई प्रेमले भेट्न जानुभएको। जाँदाखेरि अब उता भगवानले अब बालसखा सुदामा आउनुभयो, उहाँको दरिद्रीलाई देखेर भगवानलाई नि लाग्थ्यो, तर उहाँले भोग लगाएको देखेर हामी त एकदमै ऋणी भयौँ भन्ने सोच्नुहुन्थ्यो। तर त्यो कनिका, चिउराको कनिका ल्याएको ध्यान दृष्टिबाट हेर्दा देखियो भगवानले केही नलिकन चाहिँ उनलाई केही दिन नमिल्ने रहेछ क्या, तर दिन मान्दैनन् र उनको कनिकालाई खोसेर एक मुठी खाँदाखेरि उहाँलाई स्वास्थ्य प्राप्त भएर सुन्दर शरीर, दोस्रो मुठी खाँदाखेरि प्रसन्नता खुसी प्राप्त भयो अरे कि पुरै जगजानलाई, र तेस्रो मुठी खाँदाखेरि धन सम्पत्ति महल माडी सबै मिल्यो अरे कि तन मन धन, मनको खुसी, शरीर स्वस्थ अनि धन मिल्यो। अनि भगवानले अर्डर दिनुभयो अरे विश्वकर्मालाई, हे विश्वकर्मा, तिमीले सुदामाको गाउँलाई सुनको गाउँ बनाउन जाऊ, घरलाई पहिला। घरमा जाँदा सुशीलाले के भन्नुहुन्छ, हे भगवान, भगवानले आज म विश्वकर्मालाई सुदामाको घरलाई महल बनाउन, झुपडीलाई महल बनाउन आएको भन्दा होइन, मेरो महल बनाउने होइन, मैले जुन जुन घरबाट भिक्षा मागेर ल्याएर मेरा छोराछोरीलाई पालेँ, यदि त्यो गाउँको सबैजना जहाँ जहाँबाट भिक्षा मागेर ऐँचो पैँचो गरेर मैले ल्याएर यो जीवन चलाएकी थिएँ, ती सबै गाउँलेको पनि सुनको महल बन्छ भने मेरो बनाउने हो, नत्र त बनाउने नै होइन। पहिला गाउँलेको बनाउनुहोस् अनि बल्ल मेरो, नत्र त मेरो यही झुपडी ठिक छ। त्यस्तो कसैले भन्छ भन्नुहोस् त? परहित भगवानलाई त्यस्तो देखेपछि त भगवान त त्यो भक्त सँगसँगै न्यौछावर हुँदो हुँदो रहेछ। हामीले जब अर्काको हितको बारेमा सोच्दछौँ नि, अर्काको भलाइको, त्यो दिनबाट हाम्रो मन शान्त हुन्छ। हेर्नुहोस्, शान्ति खोज्न कहीँ जान पर्दैन। जब हजुरले अर्काको हितको कुरा सोच्नुहुन्छ त्यहीँबाट शान्ति हुन्छ, त्यहीँबाट भगवान फेला पारिन्छ हामीले। त्यसपछि अनि जिद्दी भएपछि अनि भगवानले भक्तको कुरा पुरा गरेर सबैको गाउँ सुनको बन्यो। जब सुदामा आउँछन्, आफ्नो महल जस्तो घर देख्छन्, श्रीमती छोराछोरी पनि राजकुमार राजकुमारी जस्तो देख्छन्, अनि श्रीमती पनि महारानी जस्तो देख्छन्। अनि चाहिँ भगवानसँग गएर उनले भन्छन्, हे भगवान, मलाई यो धन सम्पत्ति देखेर मैले तपाईँलाई बिर्सेँ भने के गर्ने, मलाई यो चाहिँदैन चाहिँदैन चाहिँदैन। त्यो लिनै मान्नुहुन्न। फेरि जिद्दी र हटी यति हुनुहुन्छ कि मलाई भगवान चाहिन्छ, यो धन सम्पत्ति देखेर मैले हजुरलाई बिर्सन्छु भनेपछि भगवानले के भन्नुहुन्छ, हे सुदामा, यो तिमीले भोग गर, उपभोग गर, म तिम्रो दिलमा बस्छु, मैले पनि तिमीलाई दिलमा राख्छु भनेपछि र त्यो वचन दिएपछि मात्रै त्यसलाई स्वीकार गर्नुहुन्छ है। भनेपछि यस्तो अतिशय प्रेम भगवानसँग, एक छिन पनि चाहिँ मत्या सदा मना भनेको माछालाई पानीबाट अलग पारिदिँदा कस्तो हुन्छ, भगवानलाई बिर्सेर एक छिन पनि त्यो बुद्धि त भड्किहाल्ने। हेर्नुहोस्, भगवान बिना अन्य कुरा गर्ने बित्तिकै मन तडपिहाल्ने मन, भगवानको बाहेक अरू कुरालाई सोचे सम्झिने बित्तिकै हकानिने कि एकदम मृत्यु समान हुने, अरू कुरा गर्नै मन नलाग्ने, अरू कुरा सुन्नै मन नलाग्ने, अरू कुरा देख्नै मन नलाग्ने, त्यस्तो किसिमको मन, त्यस्तो किसिमको प्रेमी, त्यस्तो किसिमको याद गर्ने, त्यस्तो किसिमको भाव भएकोले नै परमात्माको विशुद्ध प्रेमलाई, भगवानको प्यारलाई प्राप्त गर्न सक्दछन्। त्यो नै वास्तविक भक्ति हो। हेर्नुहोस्, आज हामीले पूजा गर्छौँ, मन्दिर जान्छौँ, घरमा पूजा कोठा पनि छ, तर त्यस्तो प्रेम चाहिँ देखिँदैन आजकल। कि मान्छेले करोडौँ रुपियाँ खर्च गरेर मन्दिर बनाउँछन्, तर त्यो मन्दिरमा गएर 5 मिनट पनि उनको मन टिक्दैन। पैसा लगानी, पैसा चन्दा दिन्छौँ हामी, तर त्यो भगवानको कथासँग, ज्ञानसँग, भगवानको ध्यानसँग त्यति रुचि नै छैन। हेर्नुहोस्, अहिले कर्मकाण्ड छ, सामग्री छ, तर मनको भाव कम हुँदै गएको छ कलियुगमा। त्यसैले भगवानलाई पाउनको लागि अनन्य भक्ति योग भनेको, भक्ति भनेको प्रेमको दियो जलाउने, तपाईँ बिना म बाँच्ने एकदमै जे गर्दा पनि, एक गिलास पानी खाँदा पनि भगवानलाई सम्झिने, एउटा औषधि खाँदा पनि भगवानले नै दिनुभएको, एउटा सुन्तलाको केस्रो पाउँदा पनि भगवानले दिएको हो, एउटा मिठो सब्जी खान पाउँदा पनि भगवानले दिएको हो, एउटा वस्त्र लगाउन पाउँदा पनि भगवानले, यसरी चाहिँ जेमा पनि भगवानलाई जोड्ने। हेर्नुहोस्, त्यही हो अनन्य भक्ति योग भनेकै त्यही हो। जो 12 अध्यायमा भक्ति योगको कुरा छ, त्यही हो भक्ति योग। हेर्नुहोस्, एउटा आमा हुनुहुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो भने छोरीले दही ल्याइदिने, दहीको पोका, अनि शिव बाबा हजुरलाई धन्यवाद भन्ने। कहिले छोरीले हर्लिक्स ल्याइदिने, शिव बाबा हजुरलाई धन्यवाद। कहिले फलफुल लिएर आउने छोरी, शिव बाबा धन्यवाद। कहिले छोरीले चाहिँ तरकारी ल्याइदिने मिठो मिठो बजारबाट किनेर आमालाई, आमा एक्लै बस्ने, ध्यान तपस्या गर्ने, शिव बाबा हजुरलाई धन्यवाद। कहिले चाहिँ झिनुवाका चामल ल्याइदिने, धन्यवाद। एक दिन छोरीलाई एकदम रिस उठेछ कि बुढी माउ ल्याउन चाहिँ मैले ल्याउने, शिव बाबालाई धन्यवाद दिने भनेर भनेपछि, हेर छोरी, पहिला तिमीले ल्याउने थिएनौ, जब म शिव बाबाको ज्ञान, भगवानको ज्ञानमा लागेँ, पवित्र भएर भगवानको ध्यान गर्न थालेँ, अनि बल्ल तिमीले यस्तो चिज आमाले केही खानुहुन्न, जे पाए त्यही खानुहुन्न भनेर फल पनि राम्रो रोजेर ल्याउँछौ, दुध ल्याइदिन्छौ, दही ल्याइदिन्छौ, आमाले अरू थोक खानुहुन्न भनेर। यो भगवान्ले तिमीलाई चाहिँ टच गरेर अनि त्यहाँ बाबाले चाहिँ मलाई ल्याइदिनु बनाउनु भएको भन्नुभयो अरे। यो हो भगवान्को पालना। हेर्नुहोस्, त्यसैले वृन्दावनकी गोकुलकी गोपिनीहरूको जो वर्णन छ, उनीहरू चाहिँ भगवानको कुरा सुन्ने बित्तिकै यो इन्द्रियबाट इन्द्रियातीत, जगतबाट जगतातीत, कर्मातीत, संसारातीत हुन्थे अरे कि। भगवानको मुरलीको धुन सुन्ने बित्तिकै उनीहरूको मन चाहिँ संसारमै हुन्थेन अरे। त्यति नै बेला त्यो गोपिनीको ससुराले बुहारी साग ल्याउ त भनेर माग्नु भएछ। अनि उनले त्यति नै बेला बाछो गाई कराएको साग लगेर गाईलाई हालिदिएछन् र ससुरालाई चाहिँ घाँस ल्याएर दिएछन् कि। अनि भगवान्ले देख्नु, भगवान् त त्यो प्रिय भक्त जो छ नि, भक्तिको पराकाष्ठ भएको लवलीन आत्माको वरिपरि त्यहीँ बाँधिएर बस्नुहुन्छ कि। उनको हृदयमा आएर डेग नचलिकन त्यही पवित्र आत्माको हृदयमा आसन बनाएर उनी सँगै सँगै भगवान् हिँड्नुहुन्छ, शिव बाबा परमात्मा। अनि ल भगवान्ले त देखिहाल्नुभयो, यतातिर गाईलाई लगेर साग हालिदिएकी छन्, के अरे ससुरालाई ल्याएर घाँस हालिदिएकी छन्। बर्बाद पारिन् मेरो प्यारी भक्तले, मेरी प्यारी तपस्विनीले यस्तो गरिन् भनेपछि भगवान्लाई के भयो, अब यो भक्तिको भगवान्को साधनाको इज्जत जान्छ भनेर सागको ठाउँमा साग, घाँसको ठाउँमा घाँस, ठाउँ ठाउँमा पारिदिनु भएछ। त्यस्तै किसिमबाट भगवानको ध्यान गर्यो, मुरलीको आवाज सुन्नुभयो, त्यसपछि त उनको आत्मातीत भएन कि, एकदम आत्माको लोकमा पुगिनु हुने, परमधाममा। ज्योतिर्मय तत्त्वलाई धारण गरिसकेपछि अनि के गरे भने दालमा नुन हाल्छु भनेको त चिनी हालिछन्, सेतो सेतो देखेर। त्यसपछि फेरि खिरमा लगेर सेतो सेतो देखेर नुन लगेर खिरमा हालिछन्। हेर्नुहोस्, अब भगवान्ले के गरिदिनु भयो, ल मेरी भक्तिनीले यस्तो पारिन् भनेर त्यहीँ चाहिँ फेरि अरूले खाँदाखेरि खिर गुलियो छ, गोपिनीले खाँदाखेरि नुनिलो छ। फेरि हेर्नुहोस् है, हामीले गल्ती गऱ्यौँ भने पनि हामी भगवानको यादमा लवलीन छौँ भने त्यो मान्छेको आँखामा धुलो हालिदिनु हुने रहेछ शिव बाबाले। ऊ त्यो मान्छेले सही देख्दो रहेछ। हामीले गल्ती गरे पनि भगवान्ले त्यसरी ढाकछोप गरिदिनु हुने रहेछ। त्यो भक्ति एकदम त्यो लभमा लीन भएको छ भने त्यस्तो चाहिँ गर्न सक्नुहुँदो रहेछ। त्यसैले यहाँ प्रवचनमा आएर ध्यानमा बस्नुभयो अरे कि एकजना 3 महिनाको 6 महिनाको छोरा बच्चालाई छोडेर एकजना आमा आएर भगवानको ध्यानमा लीन हुनुभयो अरे कि ध्यानमा लीन भएपछि उनको 6 महिनाको छोरालाई त्यो गुल्टिँदै गुल्टिँदै त्यो त बच्चा ऐनामा आगोमा पर्न थालेछ। भगवानले चाहिँ छायाको गोपिनीलाई तयार पारेर त्यो बच्चालाई काखमा लिनुभएछ, जोगाउनु भएछ। त्यही भएर हजुर यहाँ आउनुभएछ, भगवानको ध्यानमा हुनुहुन्छ, प्रवचनमा हुनुहुन्छ, भगवानमा भक्ति योगको साधना अर्थात् एकदम लवलीन छ, मन र बुद्धि एकाकार छ भने तपाईँले गर्नुपर्ने काम अर्कै मान्छेले कहाँ कुन मान्छेलाई प्रयोग गरेर बाबाले परमात्मा शिव भगवानले कुन मान्छेलाई कुन संसारको कुन मान्छेलाई प्रयोग गरेर त्यो घरको काम कसरी कसरी टारिदिनुहुन्छ हेर्नुहोस्। यति ठुलो विश्वास हाम्रो हुनुपर्छ कि विश्वास गरे शिवलिङ्ग नत्र त पत्थरको टुक्रा मात्रै हो, ढुङ्गा मात्रै हो, के हो र, केही पनि होइन। त्यसैले गर्दा भक्ति भनेको अनन्य प्रेम, एकदमै प्रेम रहेछ भगवानमा अतिशय। भगवानलाई पानी पनि नचढाइकन नखाने, उठ्दा पनि भगवानलाई याद, खाना पकाउँदा पनि भगवानलाई याद, उनैकै कुरा गर्ने, जोसँग प्रेम हुन्छ उनैको कुरा गरिन्छ, त्यो कुरा पनि उहाँलाई नै सुनाइन्छ कि दुनियाँलाई सुनाएर केही फाइदा छैन। हजुरले भगवानलाई नै सुनाउनुहोस् आफ्ना समस्याका कुरा सबै अमृत बेला सबै शिव बाबालाई सुनाउने हेर्नुहोस्, त्यहाँबाट नै हजुरले उत्तर पाउनुहुन्छ। दुनियाँमा त हजुरको मजाक उडाउँछन् कुरा सुनाएर है। त्यसैले गर्दा यो अतिशय प्रेमको भजन हाम्रो गुरु नारायण गुरुबाट अतिशय प्रेमको भजन हैन, कसरी भगवानमा प्रेमी बन्ने यो भजनबाट पनि हामीले ज्योति भजन सुन्दा कसरी सुन्ने त नि। हजुरलाई मैले भन्नुपर्ने 7 दिनको कोर्समा नि भन्ने हो यो कुरा। शिव बाबाको घरमा पनि अरू गीत नबजाउनु होला। फेरि कतिपय बुढी बुढी आमाहरू पनि दोहोरी गीत सुनेर बस्नुहुन्छ कि मर्ने बेलामा के लागेको होला मती हेर्नुहोस् त, बुढी आमाको दोहोरी गीत सुनेर बस्नुहुन्छ कि। त्यस्तो गऱ्यो भने त त्यस्तै मती हुन्छ, छोराछोरीले त्यही सिक्छन्, घरमा त उपद्रव मचिन्छ हेर्नुहोस्। त्यही भएर एकदम भगवानको गीत ओम शान्ति सङ्घ भन्ने हुन्छ नि, शिव बाबाको गीत, हजारौँ गीत नेपाली पनि छ, हिन्दीमा पनि छ। घरमा हजुरले शिव बाबाको भजन लगायो भने घरको ऊर्जाको स्तर हाई लेभलमा बढ्छ कि। अरू गीत अरू कुरा लगाउनु भयो भने ऊर्जा के हुन्छ, घट्छ, एनर्जी डाउन हुन्छ, अनि त्यहाँ भूत प्रेतको आगमन हुन्छ, पिशाचको आगमन हुन्छ। त्यसैले जति बेला पनि छोराछोरीले सुन्न चाहे पनि नचाहे पनि घरमा पनि पुरै भित्तामा सिँढीमा प्यारी बहिनीहरू भगवानको चित्र सिँढीमा पुरै देखिने देखिने ठाउँमा यहाँ आश्रमबाट लैजानु चित्रहरू, श्रीकृष्णको चित्र, श्री नारायण लक्ष्मीनारायणको चित्र, शिव बाबाको चित्र पुरै कोठामा पुरै भगवानको फोटो चित्रले हजुरको छोराछोरीको चरित्रलाई परिवर्तन गरिदिन्छ। आज हेर्छन्, भोलि हेर्छन्, 1 महिना हेर्छन्, 2 महिना हेर्छन्, उनीहरूको मस्तिष्क नै परिवर्तन हुनेछ कि। यसरी हामीले दुनियाँ र समाजलाई परिवर्तन गर्ने हो प्यारी माहरू। अब भजन सुनौ है ल। सुन्ने बेलामा बाबाको सप्तरङ्गी किरण पानीको छहरा जस्तै, फाउन्टेन फोहरा जस्तै म आत्मामा ज्योति बिन्दुमा परम ज्योतिबाट म ज्योतिमा शान्तिको निलो, प्रेमको आनन्द, पवित्रताको सुन्तला रङको, शक्तिको सुनौलो रातो रङको किरण आएको छ। म कम्बाइन्ड भएँ बाबासँग, शिव भगवानसँग, म आत्मा उहाँ परमात्मा। यसरी सुन्नु है भजन ल।
ओम शान्ति।
हरि ओम।